म तपाईँलाई एउटा क्वेसन सोध्छु, अब भन्नुहोस् कि यो दुईवटा लाइनहरूमध्ये कुन चाहिँ लाइन लामो छ? अफकोर्स पहिलोवाला लाइन लामो छ, होइन र? एक रिसर्च गरिएको थियो 5 जनाको ग्रुपमा र सोही ग्रुपका 4 जनाले भनिएको थियो कि पहिलोवाला लाइन होइन, दोस्रोवाला लाइन लामो छ भनेर भन्नु भनेर। र ती 5 जनालाई क्वेसन गरियो र 4 जनाले सेम एन्सर दिए, मात्रै एकजना थियो जो नम्बर 1 वाला लामो छ भनेर भन्ने। सो टेक्निकली त्यो एकजनाको एन्सर सही थियो, नम्बर 1 लामो थियो। तर त्यो एकजनाले पनि पछाडि त्यही एन्सर दियो जो 4 जनाले एन्सर दिएका थिए, दोस्रोवाला लाइन लामो छ भनेर भन्यो। सो यही फिनोमिनन अरू जोक्सहरूमा पनि युज हुने गर्दछ। मान्नुहोस् कि तपाईँ 5 जनाको ग्रुप हुनुहुन्छ र एकजनाले जोक्स सुनायो, 3 जना हाँसिदिए, तर तपाईँले जोक्स थाहै भएन, तर पनि तपाईँ हाँसिदिनुहुन्छ, किनकि तपाईँ उनीहरूको अगाडि आफूलाई वियर्ड देखाउन चाहनुहुन्न। जस्ट आफूलाई नर्मल देखाउनुको लागि पनि तपाईँ हाँसिदिनुहुन्छ। एक स्टडीमा यो थाहा भएको छ कि 75% मानिसहरू यो केसमा हाँसिदिने गर्दछ, जस्ट आफूलाई नर्मल देखाउनुको लागि। यही फिनोमिननले थाहा हुन्छ कि हामी मानिस एकअर्कामा कति प्रभावित छौँ भनेर। फ्याक्ट नम्बर 1, यसलाई the rule of life पनि भन्ने गरिन्छ। आफ्नो अफर्मेसनको लागि बिहानै उठेर आफूले आफूलाई यो भन्ने गर्नुहोस्। Number 1, I am the best. Number 2, I can do it. Number 3, God is always with me. Number 4, I am a winner. र number 5, today is my day, आजको दिन मेरो हो। फ्याक्ट नम्बर 2, के तपाईँले थाहा छ हामी मानिसको लागि सबैभन्दा पेन हुने दुख्ने घाउ के हुन सक्छ होला? यदि म तपाईँलाई एक मुक्का हान्छु त्यो दुखाइ, या सुईले घोच्दाखेरि त्यो दुखाइ, एक्चुअलमा सबैभन्दा पेन हुने दुखाइ दुख्ने मानिसको रूपमा जिउँदै चल्नु, योभन्दा धेरै पेन वुमेन लाइफमा पोसिबल छैन। यो पहिलो ऱ्याङ्कमा छ। र सेकेन्ड ऱ्याङ्कमा छ वुमेन्स डेलिभरीको समय, बच्चा जन्माउँदाखेरिको समय, त्यो पेन सेकेन्ड ऱ्याङ्कमा छ। फ्याक्ट नम्बर 3, के तपाईँलाई थाहा छ कि तपाईँको शरीरको मूल्य के हुन्छ होला? तपाईँले सुन्नुभएको छ होला नि आइफोनको लागि आफ्नो किडनी बेचिदियो भनेर। एक्चुअलमा हाम्रो शरीरको सबै पार्ट्सहरू, आँखा, किडनी, दाँत, लिभर, यो सबै पार्ट्सहरूलाई बेच्ने हो भने यसको इक्वल हुन्छ $45 मिलियन, मतलब 500 करोड। फ्याक्ट नम्बर 4, यो जो तपाईँ मोबाइलको स्क्रिनमा हेर्नुहुँदैछ यो हाम्रो टङ, जिब्रो, हामी हाम्रो जिब्रोमा यस्तै नै टेस्ट रिसेप्टर्सहरू हुने गर्दछ। लाग्दैन होइन कि यस्तो हुन्छ भनेर, तर यसलाई माइक्रोस्कोपले हेर्दाखेरि यस्तो देखिने गर्दछ। गजबको फ्याक्ट छ होइन? यदि यो टेस्ट रिसेप्टर्स नहुने भएदेखि हामीले खाएको खानाको कोही टेस्ट नै हुन्थेन। फ्याक्ट नम्बर 5, यो छ दुनियाँको सबैभन्दा ठुलो library, futuristic library, largest library पुरै दुनियाँको। यो एउटा फ्युचरिस्टिक लाइब्रेरी हो र यसमा एकै ठाउँमा 12 लाखभन्दा धेरै बुक्स राखिएको छ। फ्याक्ट नम्बर 6, वाइफहरूको सधैँ एउटा कम्प्लेन हुने गर्छ होइन कि उनीहरूको हस्बेन्ड आफ्नो बिहेको वर्ष दिन भुल्छन् भनेर। तर साथीहरू चिन्ता नगर्नुहोस्, यसको सोल्युसन मसँग छ। एक स्पेसल टाइपको औँठी रिङ छ। जब त्यो रिङ बिहेको वर्ष दिन पुग्छ तब त्यो रिङ एक हप्ता अगाडिदेखि नै डेली दिनको 7 सेकेन्डको लागि गरम हुने गर्दछ। मतलब तपाईँलाई डेली एक हप्ता अगाडिदेखि नै नोटिफाई गर्छ कि बिहेको वर्ष दिन आयो भनेर, आउँदैछ भनेर। फ्याक्ट नम्बर 7, यो एकदमै धेरै इम्पोर्टेन्ट फ्याक्ट छ, यसलाई ध्यानले सुन्नुहोस्। एक व्यक्ति थिए जसको नाम स्टेनली मेयर, जसले इन्जिन कार बनाएका थिए जो पानीबाट चल्ने। सुन्दाखेरि पनि कस्तो इम्पोसिबल लाग्छ होइन, तर वास्तवमा बनाएका थिए धेरै मान्छेहरूको हिसाबले। र उनीहरूकै हिसाबले जो बाँकीका तेल, ओइल, मोबिल जो पनि कम्पनीवालाहरू छन् उनीहरूले मराइदिएका हुन् भनेर यस्तो मान्छेहरूको मान्नु छ। र उसलाई कसले मार्यो आजसम्म पनि पत्ता लगाउन सकेको छैन। र उसको प्रोटोटाइप डिजाइन गाडी थियो त्यसलाई पनि लस गराइदिए, मेटाइदिए। मतलब दुनियाँमा यस्तो इन्भेन्सनहरू भइरहने गर्दछन् जो दुनियाँलाई बदल्नेहरू, जो एक्स्ट्रा अर्डिनरी भएका व्यक्तिहरू, तर अरूको लस र प्रफिटको कारण दुनियाँमा आउनै दिँदैनन्। फ्याक्ट नम्बर 8, यो एकदमै डिप साइन्स फ्याक्ट छ, out of the world fact छ। अकर्डिङ टु क्वान्टम मेकानिक, यसलाई ध्यानले सुन्नुहोस्। मतलब साइन्सको सबैभन्दा डिप ब्रान्चको हिसाबले जब तपाईँ केही चिजलाई हेर्नुहुन्छ तब त्यो चिज एक्जिस्ट गर्ने गर्दछ। त्यो चिज एक्जिस्ट गर्छ, तपाईँ हेर्नुहुन्छ, यस्तो होइन। जब तपाईँ हेर्नुहुन्छ तब मात्र त्यो चिज एक्जिस्ट गर्ने गर्दछ। यसले माइन्डको शक्ति थाहा हुने गर्दछ। र ल अफ एट्र्याक्सन र क्वान्टम मेकानिक यो दुइटै कनेक्टेड छन्। र त्यसैले यो भन्ने गरिन्छ कि जस्तो हामी सोच्छौँ त्यस्तै बन्दछौँ। अब यसलाई साइन्स पनि डिस्कभर गर्दैछ। So it's time to switch to believe the law of attraction and implement in your life to get positive result. मतलब कि आफ्नो विचारलाई सही राख्नुहोस्, पोजिटिभ राख्नुहोस्, दुनियाँ आफै सही हुन थाल्दछ। फ्याक्ट नम्बर 9, यो दुनियाँको सबैभन्दा ठुलो डायमन्ड एकचोटि अफ्रिकादेखि इङ्ल्यान्ड ट्रान्सफर गरिएको थियो समुद्रको बाटो हुँदै क्रेन सिपमा। त्यसमा धेरै नै कडा टाइट सेक्युरिटी पनि राखिएको थियो, किनकि चोरहरू कुनै पनि हदसम्म जान्छन् चोरी गर्नुको लागि। र त्यतिकैमा त्यहाँनिर चोरहरू पुगि नै हालेछन्। तर तपाईँ विश्वास गर्नुहुन्न कि यो घटना रियल थियो, बट यो सबै ड्रामा थियो, क्रेन सिपबाट डायमन्डलाई सिप गरिँदैछ भन्ने। यो त एक मास्टर प्लान थियो। त्यसलाई एक्चुअलमा सिम्पल मेलको थ्रु ट्रान्सफर गरिएको थियो, तर पब्लिकमा न्युज फैलाइएको थियो कि क्रेन सिपबाट डायमन्डलाई ट्रान्सफर गरिदिँदैछ भनेर, ताकि चोरहरूलाई थाहै नहोस् भनेर कि एक्चुअलमा डायमन्ड कहाँ छ भनेर। यो एकदमै गजबको मास्टर प्लान छ। तपाईँ पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ यो मास्टर प्लानलाई। र फ्याक्ट नम्बर 10 भन्दा पहिला यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनु र छेउमै भएको बेलको आइकनलाई पनि प्रेस गरिदिनु। फ्याक्ट नम्बर 10 एक धेरै नै युनिक आइडिया छ। यसलाई MIT मा क्रिएट गरिएको छ। एक यस्तो वालेट पर्स जसमा तपाईँ पैसा राख्न सक्नुहुन्छ र यो पर्स तपाईँको ब्याङ्क अकाउन्टसँग लिङ्क हुने गर्दछ, नेटको थ्रु कनेक्टेड हुन्छ। जब तपाईँको पैसा कम हुन्छ तपाईँ पर्सलाई खोल्न सक्नुहुन्न र तपाईँको ब्याङ्क अकाउन्टमा पैसा छ भने त्यसलाई तपाईँ नर्मली ओपन गर्न सक्नुहुन्छ र त्यहाँबाट पैसा पनि निकाल्न सक्नुहुन्छ।